일과. 오케이. 31과 31 च्याप्टरमा फोक्चाङ과 근무 태도। फोक्चाङ, फोक्चाङ भनेको त पोसाक, पोसाक है, पोसाकहरू। अब पोसाक भन्नाले अब तपाईँले विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा अवस्थामा लगाउने ड्रेस। जस्तै यहाँ मैले भनेको छु फोक्चाङ भनेको सारामी अत्तन साङवाङिना, मान्छेले कुनै अवस्था वा छाङसोए ठाउँमा माक्के मिल्ने गरी इब्नुन लाउने ओठिना ओच्छारीमुल माराम्निदा। कपडा अथवा ओच्छारी भनेको के थियो? ड्रेस, पहिरन कसरी लाउँछ त? पहिला त कपडा र त्यो कपडालाई कसरी लगाउने भन्ने कुरालाई नै के भन्छ? फोक्चाङ भन्छ। भनेको कुनै अवस्था ठाउँमा मिल्ने। अब कम्पनीमा कस्तो लाउने, पार्टीमा जाँदा कस्तो लाउने, विवाहमा जाँदा कस्तो लाउने, मर्यो ठाउँमा जाँदा कस्तो कपडा लाउने, त्यो के हुन्छ त? मान्छेहरूले आफ्नो अवस्था अनुसार लगाउने फरक फरक ड्रेसहरूलाई नै के भन्ने? फोक्चाङ भन्ने। अब व्यक्तिगत छुइमी रुचि अनुसारको हुनसक्छ, कसैलाई के रुचि छ कपडा लाउन पनि होइन, कोही पेसा सम्बन्धी हुनसक्छ र कोही कल्चर सम्बन्धी पोसाक हुनसक्छ। अब हजुरले के बुझ्नु पर्यो? फोक्चाङ भनेको के बुझ्नु पर्यो? अवस्था अनुसार मिलाएर लाउने पोसाक है। र यहाँ थेदो, पहिलो कुरा हामी थेदोबाट कुरा गरौँ। थेदो, के हो थेदो? हारुन साराम एगे फोइनुन हेङदोङ भन्छ। अन्य व्यक्तिलाई देखाउने व्यवहार हो थेदो। हजुरले अरूलाई देखाउने व्यवहार के हैन, मान्छे अगाडि देखाउने व्यवहार। अब तपाईँले ठुला बडासँग कस्तो व्यवहार देखाउनुहुन्छ, सानासँग कस्तो व्यवहार देखाउनुहुन्छ भन्ने कुरालाई थेदो भन्छ। थेदो मात्रै भन्यो भने सुन है, ध्यान दिएर सुन, यसलाई बुझ्नुपर्छ। थेदो मात्रै भन्यो भने मान्छेलाई देखाउने व्यवहार, र खिन्मु थेदो भन्यो भने कामप्रति देखाउने व्यवहार। हजुरले कामप्रति कस्तो व्यवहार देखाउनुहुन्छ? कोही हुन्छ नि यस्ता मान्छे हुन्छन्, कोही साहु म्यानेजर, यिनीहरूको अगाडि चाहिँ एकदमै मेहनत गरेर गरेको जस्तो गर्ने, अनि तिनीहरू छैन भने पछाडिबाट आनन्द रिल्याक्समा पारा छुट्टे के हो, काममा देखाउने व्यवहार। अब इमान्दार छ, अब जाँगरिलो छ, अल्छी छ, हो, अब काम कस्तो गर्छ। अब यहाँ खिन्मु थेदो भनेको सारामी छिक्चाङेस इरोल हाल्ते, मान्छेले कार्यस्थलमा काम गर्ने बेलामा खाजिनुन उसले लिने माउम, माउम खाजी भनेको उसको मन लाग्दै के, मन लाग्दै गर्छ कि अथवा छेकिमगाम भन्ने हुन्छ, जिम्मेवारी पूर्ण गर्छ कि कस्तो तरिकाले गर्छ भन्ने त्यो हेङदोङ व्यवहारलाई भनिन्छ। काम गर्ने ठाउँमा देखाउने उसको व्यवहार, यति बुझौँ। अब हेऱ्यो, यहाँ मैले दुई लाइनको यहाँ शब्द लेखेको छु। यो पहिला इक्जाममा आएको, मुवसे ध्यानमा आएको र इक्जाममा खुन्मु थेदोको विषयमै आएको थियो। कसरी आयो त भन्दा खुन्मु थेदो भनेको त के बुझ्यौ? काममा देखाउने आफ्नो व्यवहार। अब कार्य समयभन्दा ढिलो जान्छौ कि चाँडो जान्छौ कि टाइममा पुग्छौ कि पुग्दैनौ, अनि काममा गए पछाडि व्यक्तिगत गफहरू गरेर बस्ने, फोन चलाएर बस्ने गर्छौ कि इमान्दारपूर्वक काम गर्छौ, त्यो व्यवहारहरू। 출근 시간보다 일찍 회사에 도착해서 작업 준비를 하는 것이 좋습니다. कार्य समयभन्दा अलिक चाँडै कम्पनीमा पुगेर कामको तयारी गर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। 근무 시간에는 कार्य समयमा चाहिँ छागी छारीरुल छिकिगो। छागी छारीरुल भनेको आफ्नै ठाउँमा बसेर काम गरिराख्ने, उठेर यता र उता नकुद्ने। र खानुङाम्यन सम्भव छ भने छाप्ताम इना, छाप्ताम भनेको गफ, गफ लाउनेलाई छाप्ताम भन्छ। 개인적인 व्यक्तिगत 전화 통화를 하지 않도록 phone संवाद नगर्ने कुरा गर्नुपर्छ। 일이 끝나면 काम सकियो भने 반드시 अनिवार्य 정리를 भनेको के त? पछिलाई व्यवस्थापन। काम सकियो भने त्यस पछिको कुरा पछि गर्नुपर्ने भोलिकोलाई। जस्तो तपाईँ बारीमा काम गर्नुहुन्छ भने बारीबाट काम गरेर आयो, अब भोलिको लागि फेरि औजार त्यो सरसफाइ गरेर राख्ने, ठ्याक्क भोलि बिहान भेटिहाल्ने ठाउँमा राख्ने, त्यस्तो व्यवस्थापन गरेर काम छुट्नुपर्छ भनेर आएको थियो। यो नै के थियो? 근무 태도, कामप्रति देखाउने व्यवहार। ल, अब यिनै दुईटा विषयलाई एउटा पोसाक र काम गर्ने व्यवहारको विषयमा लिएर हामी पढ्नेछौँ। मजा छ यो। 항상 성실하게 일해서 참 좋아요.
सधैँ 성실하게 भनेको के हो? इमान्दार भई काम गर्ने, इमान्दार भई मेहनत गर्ने के हैन, इमान्दारपूर्वक मेहनत गरी इरेस काम गरेर साँच्चीकै राम्रो छ। 감사합니다 धन्यवाद। 앞으로도 पछि पनि 열심히 할게요 मेहनतसँग गर्नेछु। धन्यवाद, पछि पनि के गर्छु? मेहनत। हेरोगे गरी यी भन्ने ग्रामर छ, यो ग्रामरहरू हामी हेर्नेछौँ। यहाँनिर भएका दुईटा ग्रामर, एउटा चाहिँ अ आ फैदा, एडजेक्टिभमा अ आ फैदा यी देखिनु अथवा देखिनु मात्रै भन्ने नि हुन्छ हैन, देखिनु मात्रै भन्ने नि हुन्छ, यी भन्ने शब्द नभने पनि फरक पर्दैन। र अनि एडजेक्टिभमा गे, गे भनेको यी गरी, यो दुईटा ग्रामरको पढ्नेछौँ। र यसमा यो ग्रामर पढ्नुभन्दा म सिधै तपाईँलाई टिप्स बताउनुपर्छ यसको, इक्जाममा आयो भने सर्टकट यसो गर्ने, यसलाई भनौँला। फोक्चाङ खल्यान अहुई, फोक्चाङ भनेको के हो त? ड्रेसअप, ड्रेसअप सम्बन्धी शब्द अर्थ। थेदो खल्यान अहुई, थेदो भनेको के हो? व्यवहार, व्यवहार भनेको अरूलाई देखाउने व्यवहार सम्बन्धी शब्द अर्थ। छिकचाङ ने अनएजल के हो यो? छिकचाङ कार्यस्थल, ने भनेको के हो? भित्र, कार्यस्थलभित्रको भाषाको शिष्टता। यो कार्यस्थलभित्र भाषाको शिष्टता भनेको एक हिसाबले हेर्ने हो भने होचिङ जस्तो हुन्छ। होचिङ साइनो लाएर बोल्ने के, जस्तै आदरणीय व्यक्तिहरूलाई के साइनो लाएर बोल्नुहुन्छ, जस्तो नाम के अरे सरी पदको पछाडि निम लाएर बोल्छ नि त, अनि पछाडि नामको पछाडि सहकर्मीहरूको नामको पछाडि सी लाएर बोल्छ। यिनीहरू भनेका सी लाउनु निम लाउनु भनेको यो होचिङ हो। खुन्मु फोक्चाङे थिए माराल सुइता कार्य पोसाक सम्बन्धी कुराकानी गर्न सकियो र खुन्मु थेदोए थिए माराल सुइता कामप्रतिको व्यवहारको बारेमा हामी कुरा गर्न सक्छौँ। ल, फोक्चाङ ख्वाल्यन अहुई, फोक्चाङ ड्रेसअप सम्बन्धी शब्द अर्थ। अब पोसाक सम्बन्धी शब्द अर्थ भनेको कस्तो भयो भने पोसाकमा फोक्चाङमा यहाँनिर छागबोक भयो, युनिफर्म भयो, छङजाङ भयो, याङबोक भयो। यो भनेको स्थिति र परिस्थिति अथवा ठाउँ अनुसार फरक फरक लाउने कपडा हुन्। अब छागबोक कार्यस्थलमा काम गर्दा लाउने पोसाक हो। युनिफर्म के हो? युनिफर्म भनेको अन्य सेक्टरहरू जो कि प्राइभेट संस्थाहरूदेखि लिएर विभिन्न सेक्टरहरूमा आफ्नो आफ्नो तोकिएको कपडा हुन्छ। जस्तै अब ब्याङ्कले तोकेको कपडा छुट्टै छ, स्कुलले तोकेको कपडा छुट्टै छ, हो कि होइन? सहकारीले तोकेको कपडा छुट्टै होला, इन्स्टिच्युटले तोकेको कपडा छुट्टै होला, आफ्नो आफ्नो के हुन्छ युनिफर्म है। यो प्राइभेट संस्थाहरूमा बढी प्रयोग गर्ने। छङजाङ भनेको नर्मल ड्रेस, फर्मल ड्रेस, यसो बाहिरतिर हिँड्दा पार्टी उसमा बजार सजार जाँदा लाइने कपडा। याङबोक भनेको सुट प्यान्ट। यी सबै आफ्नो आफ्नो स्थिति अनुसार लाउने फरक ड्रेस हुन् हो। ल, अनि अर्को हुन्छ एउटा साङबोक। साङबोक भनेको के हो? साङ भनेको जुठो पर्नु, साङल थाङ्गादा भनेको जुठो पर्नु भन्छ। त्यो जुठो परेको ठाउँमा लाउने ड्रेस, अर्थात् मरेको ठाउँमा लाउने ड्रेस, मान्छे मरेको ठाउँमा लगाउने ड्रेसलाई भन्छ साङबोक। अब मान्छे मरेको ठाउँमा कार्यपोसाक लाएर गएर भयो त भएन। यसरी यो सिचुएसन अनुसार भिन्न भिन्न लगाउने जुन पोसाकहरू छ त्यसैलाई नै भनिन्छ फोक्चाङ। ओके, खारा इप्ता। खारा इप्ता भनेको के हो त? चेन्ज गरी लगाउनु, खारा चेन्ज गर्नु, इप्ता लाउनु, चेन्ज गरी लाउनु। खत्ता खोल्नु, खान्छुरुल छामगुदा टाँक बन्द गर्नु, यसलाई छेउदा पनि भन्ने सिमिलरमा। खान्छुरुल छामगुदा र छेउदा टाँक बन्द गर्नु। खान्छुरुल फुल्दा टाँक खोल्नु, फुल्दा भनेको के हो? खोल्नु। यो छामगुदाको फान्देमाल हो फुल्दा। छिप्फरुल ओल्लिदा, अब चेन, अब यहाँ हामीले चेन र अनि टाँक भनेर चिन्नुपर्छ है, चेन र टाँक भनेर चिन्नुपर्छ। यहाँ चाहिँ यो थोप्लो थोप्लो डाक छ, त्यो टाँक भयो। यहाँ केही पनि छैन, यो चेन भयो। छिप्फरुल ओलिदा, छिप्फरुल नेरिदा, नेकथाइरुल मेदा, नेकथाइरुल फुल्दा। अब कहिलेकाहीँ यो टाई खोल्ने टाई बन्द गर्नेमा लिसनिङमा आउन सक्छ। यी सारामा मुवसुल आएको सुन्नेका दुईवटा हात टाईमा छ या हातै छैन, टाई बाँधेको भन्ने हुन्छ। के अरे दुईटा हात टाईमा छ या हातै छैन भने टाई बाँधेको हो, एउटा मात्रै हात टाईमा छ भने टाई खोलेको हो। एउटा मात्रै टाईले चाहिँ खोल्न त के अरे बन्द गर्न त मिल्दैन, एउटाले त खोल्ने हो। त्यही भएर एउटा मात्रै टाईमा हात एउटा मात्रै छ भने त्यो भनेको टाई खोलेको हो। कहिलेकाहीँ दुईवटा हात आउँछ क्या, यसरी टाईमा समातेको दुईवटा हात पनि देखाउँछ र हातै छैन, हात तल छ भने बन्द गरेको। यसरी याद गर। थान्जङ हाता भनेको के? थान्जङ हाता चिटिच्याट्ट पर्नु, चटक्क मिलेको हुनु कि चिटिक्क मिलेको हुनु। से नयाँ, एजन पहिले, खुरेथा त्यसो गर्नु, छागबादा काम गर्नु, इक्सुक हेजिदा बानी पर्दै जानु, बानी पर्दै जानु। इक्सुक आधा भनेको बानी पर्नु, इक्सुक हेजिदा भनेको बानी पर्दै जानु। आन्जन आधा सुरक्षित हुनु, आन्जन आधा भनेको सुरक्षित हुनु। ओके, तपाईँले जोडा मिलाउन त सक्छ, सक्नु पर्यो नि। ल यो यहाँ यो थोप्लो थोप्लो छैन भनेपछि यो पक्कै पनि च्यान हो, च्यान हो भनेपछि छि फरुल उल्लेख सिधा। अनि यहाँ डट डट छ, छ भनेको टाँक हो, टाँक खोल्या छ, पुरस यो टाईमा हात छैन बाँधेको, टाई बाँध्नु र यो टाँक बन्द गरेको छ, थान्सुरुल छामगुदा भयो। ल अ आ फाइदा, यसलाई चाहिँ मेरा बापै नभन, तर यसमा चाहिँ टिप्स चाहिन्छ। अ आ फाइदा अथवा गे फाइदा, सुन है, अ आ फाइदा पनि भन्न मिल्छ भने यसैलाई गे फाइदा पनि भन्न मिल्छ। अब हामीले के बुझ्न पर्यो त भन्दा विशेषणसँग अ आ फोइदा लगाउँदा कुनै पनि व्यक्ति वस्तु हैन, कुनै वस्तु व्यक्ति बारे के कस्तो देखिएको छ, के कस्तो देखिएको छ आफ्नो भावना व्यक्त गर्ने, फिलिङहरू क्या, आफ्नो फिलिङ भावना व्यक्त गर्दा प्रयोग गरिन्छ। त्यो चिज कस्तो देखिएको छ, मानिलिउँ अब यो पेन कस्तो देखिया छ, यो कुर्ची कस्तो देखिया छ, हजुर मान्छे कस्तो देखिनु भएको छ, म कस्तो देखिया छु, ऊ कस्तो देखिन्छन् हैन, खाना कुनै खाना कस्तो देखिया छ, त्यो कस्तो देखिएको छ भनेर तपाईँले आफ्नो भावना व्यक्त गर्ने। अब कुनै खाना देखेर तपाईँले हो यो खाना कस्तो मिठो देखिएको छ हैन, यो फिल्म कस्तो रमाइलो देखिया छ, यो मान्छे कस्तो बोरिङ देखिया छ, जे पनि हो कस्तो देखिएको छ आफ्नो भावना व्यक्त गर्दा प्रयोग गरिन्छ। र यसलाई प्रयोग गर्दा के गर्ने त भन्दा शब्दलाई के बनाउने, इन्फर्मल, शब्दलाई इन्फर्मल बनाई पछाडिको यो हटाएर पोयो लगाउने, पोयो लगाउने है, लगाउनु अथवा लगाउने। अब विशेषणसँग अ आ फाइदा लगाउँदा कुनै पनि वस्तु व्यक्तिबारे के कस्तो देखिएको छ त भनेर आफ्नो भावना व्यक्त गर्दा प्रयोग गरिन्छ। शब्दलाई इन्फर्मल बनाउने र पछाडिको यो हटाएर के लगाउने, पोयो लगाउने हैन, देखिएको छ। अब जस्तै यहाँनिर छोत्था, छोत्थाबाट के हुने भयो, छोवा फोयो, छोवा फोयो, तिनीहरू लेख्नुहोस् त, छोवा फोयो, फोयो, थवा फोयो।
एकछिनपछि म बाहिर निस्केछु। ल, छोत्थाबाट के हुने भयो? छोआ फोइदाबाट छोवा फोयो, राम्रो देखिएको छ। हप्ता, हप्ताबाट के भयो? थव फोयो, गर्मी देखिएको छ। मल्दा मर फोयो, मुगप्ता मुगव फोयो, छागप्ता छागावा फोयो, छेमित्ता छेमी इस्स भयो र सियोनादा सियोने भयो। 방을 청소하니까 कोठा सफा गरेकोले कस्तो देखिएको छ? 깨끗해 보여요. 깨끗해 보여요. सफा देखिएको छ। 깨끗해 보여요. 깨끗해 보여요 भने के भयो? सफा देखिएको छ। 양복을 입으니까, 양복을 입다बाट 양복을 입으니까 भनेको के भयो? सुट लगाएकोले ह्यान्डसम देखिएको छ। मस इस 보여요. मस इस 보여요. मस इस 보여요 भने के भयो? ह्यान्डसम देखिएको छ। भयो, सबै नसार, खालि भिडियो हेरेर सार। 그 옷을 입으니까 त्यो कपडा लगाएकोले नाल्सिने भयो। कस्तो देखिया छ? पातलो देखिया छ। त्यो कपडा लगाएकोले पातलो देखिया छ। यी छेगुल आजु अरेव भयो। यो कपडा एकदमै कस्तो देखियो? गाह्रो देखिया छ। छागो बोगी चोम छागा भइनन्दे कार्य पोसाक अलिकति सानो देखिएकोले फुलफेन आजी आनायो, असहज छैन। फिरियो अब्नुन मुल्गनल छिउनिका, फिरियो अब्नुन मुल्गन भने के? आवश्यक नपरेको सामान हटाएकोले कोठा कस्तो देखियो? नल्ब भयो, फराकिलो देखियो। थानछुरुल छामगुनिका थानजङ्गे भयो, टाँक बन्द गरेकोले चिरिच्याट्ट देखियो है। अब रह्यो टिप्सका कुरा। यो थर्ड सिफ्टमा पनि एउटा प्रश्न आएको थियो, त्योभन्दा अगाडि पनि आएको थियो, त्योभन्दा अगाडि पनि आएको थियो, प्राय इक्जाममा आएको थियो। के त भन्दा अ आ फोइदा सँग भर्सेस नुन फ्यनिदा भन्ने ग्रामर। नुन फ्यनिदा भनेको ने जस्तो छ भन्ने हो। यो फ्यनिदा हामीले पढेका छैनौँ, पढ्न बाँकी होला सायद। हामीले खत खात्ता पढ्यो, खत खात्ता ने जस्तो छ, अस्ति पढाएको होइन हो। खत खात्ता जस्तै हो नुन फ्यानिदा जस्तो छ भन्ने। अब तपाईलाई अ आ फोइदा र नुन फ्यानिदा आयो भने एउटा कुरा के याद गर्नुहोस् भने वाक्यमा कारण जनाउने ग्रामर छ भने अ आ फोइदा लगाउने। वाक्यमा कारण जनाउने ग्रामर छ भने अ आ फोइदा लगाउने। कारण र परिणाम के परिणाममा अ आ फोइदा। जस्तै त्यो अझै टेबल 깨끗이 청소 아니까 어제 집을 깨끗이 청소하니까 हिजो घर एकदम चिटिक्क पारी सफा गरेकोले आज डट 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 नल्ब फोयो नल्बुन 편이에요। हिजो घर चिटिक्क पारी सफा गरेकोले एकदमै, अब नल्ब फोयो भने कि नल्बुन फेनियो भने? नल्ब फोयो, नल्बुन फेनियो। नल्ब फोयो भन्नु पर्यो हैन, फराकिलो देखिएको छ। नल्ब फोयो। अप्सनमा भब राखेर सँगै आएमा एन्सर नुन फेनिदा, नुन फेनिदा लाउने। अप्सनमा भब भए बल्ल नुन फेनिदा लाउने। अब वाक्यमा कारण जनाउने निका उनिका छ भने चाहिँ अब अ आ फोइदा भयो। तर अप्सनमा फेरि के छ? भब। यो अ आ फोइदा भबमा लाग्छ र? लाग्दैन, विशेषणमा मात्रै लाग्ने हो। तर यदि इन केस अप्सनमा के छ? भब छ भने हामीले के लाउने? नुन फेनिदा। यसरी यो अप्सनमा हेर्दा के छ? अप्सनमा खाता, खाता भन्ने क्रिया हो कि होइन? अब त्यसरी क्रिया छ भने के लाउनु पर्यो? नुन फेनिदा लाउनु पर्यो। बुझ्यौ? तपाईँले के सम्झिनुहोस् भने अप्सनमा विशेषण छ र त्यहाँ कारण जनाउने वाक्य छ भने अ आ फोइदा लाउने, अप्सनमा क्रिया छ भने नुन फेनिदा लाउने। यो नुन फेनिदा र अ आ फोइदा प्राय इक्जाममा सोध्ने ग्रामर हो है। भयो? ल ओके, ल यहाँ कस्तो देखिया छ भन्नुहोस् त। खिबुनी छोवा फोयो, छोवा फोयो भनेको हजुरको मुड एकदमै राम्रो देखिएको छ। छोवा फोयो ने हजुर हो त। खोयाङेस खाजोकदुरी वासयो, वासयो भनेको के हो? असयो आसयो भनेको एर हो, एर हो। हजुर खोयाङेस गाउँबाट परिवारहरू वासयो आएर हो। खिभोनी छोवा फोयो। अनि त्यस्तै फुलखोगीगा आजु, फुलखोगी एकदम के देखिया छ? मास इस फोयो, मिठो हुनु मासित्ता इन्फर्मल बनाऊ मासिसयो, यो हटाइदेऊ फोयो लगाइदेऊ, मासिस फोयो। फुलखोगी एकदम मिठो देखिया छ। छेगा मान्दन गन्दे मैले बनाएको हो, थुसिया बसे हो, खाइ हेर्नुहोस्, मैले बनाएको खाइ हेर्नुहोस्।
3 नम्बर, छिन्सुसी, छिन्सुजी कस्तो देखिया छ? 피곤해 보여요। 피곤해 보여요 भनेको के भयो? थकित देखिया छ। अझै 일이 늦게 끝났어요। हिजो काम चाहिँ अबेला सकिएर हो। 피곤하다 피곤해 보여요। 상자를 같이 들어줄까요? बक्ससँगै उठाइदिउँ कि? 너무 무거워 보여요। एकदमै के देखिया छ? गरुङ्गो। 네, 감사합니다। धन्यवाद। 무겁다 무거워 보여요। ठिक छ, ठिक छ। ल पछाडि जाउँ। ल खाल्लोसी, खाल्लोजी 의자가 डट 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 아니에요। 아주 편해요। होइन, एकदमै सजिलो छ। आन्जा बोल्ने हो, तपाईँ बसी हेर्ने हो भनेपछि यसले सजिलो छ भनेपछि के भन्नु पर्यो? 불편해 보여요। 불편해 보여요। छायासी, छायाजी डट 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 감기에 걸어서 머리가 좀 아파요 भनेपछि आफा 보여요। आफा 보여요। आफा 보여요 भने के भयो? बिरामी देखिया छ। युसुफुसी 작어 보기 좀 कार्यपोसाक केही डट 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 डट। 조금 작지만 괜찮아요। अलिकति सानो भए तापनि ठिकै छ भनेपछि 작어 보기 좀 के भन्नु पर्यो? 작아 보여요। 작아 보여요 भनेको सानो देखिया छ। युसुफुसी 작어 보기 좀 작아 보여요। 조금 작지만 괜찮아요। 진수씨 방이 डट डट। 그렇죠? 안 쓰는 물건들이 지웠어요। प्रयोग नभएका सामानहरूलाई हटाएको थिएँ भनेपछि कस्तो देखियो कोठा? 넓어 보여요। ओके, 넓어 보여요। भयो? यहाँ जानुहोस् त संवाद एकमा। खाल्लोसी 새 작업복이 마음에 들어요? 그렇죠. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요. 지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요. 오케이. 칼로씨, 칼로지. 새 작업복이 마음에 들어요? नयाँ कार्यपोसाक मन पर्यो त? 새 작업복이 마음에 들어요। नयाँ कार्यपोसाक मन पर्यो? 네 반장님, हजुर क्याप्टेनज्यू। 새 작업복이 예전 작업복보다 가벼워서 좋네요। हजुर क्याप्टेनज्यू, नयाँ कार्यपोसाक पहिलाको कार्यपोसाक भन्दा 가벼워서 हल्का भएर 좋네요, राम्रो रहेछ नि त। 그렇지요? त्यो त त्यही त होइन त। 그리고 अनि 지퍼를 목까지 올릴 수 있어서 지퍼 चेनलाई चाहिँ घाँटीसम्म माथि सार्न सक्ने भएर 작업할 때 안전해요। काम गर्ने बेला के हुन्छ? सुरक्षित हुन्छ। 그런데 तर 지퍼를 조금만 내리고 작업해도 돼요। तर छिप चेनलाई चाहिँ अलिकति मात्रै झारेर काम गरे पनि हुन्छ। 좀 불편해서요। 좀 불편해서요। असयो आसयो भनेको के रहेछ? ए र हो। असयो आसयो। अब 조금 불편해서요 भनेको थोरै हल्का केही असहज भएर हो। 지퍼를 올리는 게 안전하고 चेन माथि सार्ने कुरा सुरक्षित र 단정해 보여요। चिरिच्याट्ट देखिन्छ। 익숙해지면 बानी पर्दै गयो भने 괜찮을 거예요। 괜찮을 거예요 भने के भयो? ठिकै हुनेछ। 익숙해지면 बानी पर्दै गयो भने कस्तो हुन्छ? 괜찮을 거예요। ठिकै हुन्छ। 네, 알겠습니다। हजुर बुझेँ।
ल खाल्लोजी नयाँ कार्यपोसाक मन पर्यो रे। हजुर क्याप्टेनज्यू, नयाँ कार्यपोसाक चाहिँ पहिलाको कार्यपोसाक भन्दा हल्का भएर राम्रो रहेछ नि त। हो त है। अनि चेनलाई चाहिँ घाँटीसम्म माथि सार्न सक्ने भएर काम गर्ने बेला सुरक्षित हुन्छ। तर चेन अलिकति मात्रै झार्ने कुरा अथवा झारेर काम गरे पनि हुन्छ अरे, अलिकति असहज भएर हो। अलिक चेन झारेर काम गर्दा हुन्छ, चेन माथि सार्ने कुरा सुरक्षित र चिटिक्क देखिन्छ। बानी पर्दै गयो भने हजुरलाई पनि के के हुनेछ। हस् बुझेँ भने एउटा। ल नयाँ कार्य पोसाक कस्तो रहेछ? खाव्य अस छुवायो, हल्का र राम्रो छ। वे छागपोगे छिप्परुल ओल्लेया हेयो, किन माथि सार्नुपर्छ? आन्जन हानिका सुरक्षित हुने भएकोले। ल यस्तो गरौँ, अहुई दुईमा आउनुहोस्। अहुई दुईमा थेदो ख्वाल्यान अहुई छ। थेदो, थेदो भनेको के रहेछ त? व्यवहार। कस्तो व्यवहार? थारन सारामेके हानन हेङदोङ, अन्य व्यक्तिलाई देखाउने अथवा अन्य व्यक्तिसँग गर्ने व्यवहार, मान्छेहरूको अगाडि गर्ने व्यवहार भनेर बुझे नि हुन्छ। एउइगा इत्ता, एउइगा इत्ता भनेको के हो? शिष्टता हुनु। एउइगा अप्ता, शिष्टता नहुनु। फान मारुल हादा, ठाडो भाषा बोल्नु। छोन्देत मारुल हादा, शिष्ट भाषा बोल्नु। छिङछान हादा, छिङछान हादा भनेको के हो? प्रशंसा गर्नु, तारिफ गर्नु, प्रशंसा गर्नु, तारिफ गर्नु। होन्जुङ आधा, आदर सम्मान गर्नु। फेरे हादा, ख्याल राख्नु। यो छोन्जुङ भनेको आदर सम्मान भयो। फेरे आधा ख्याल गर्नु। संसिल आधा इमान्दार भई गर्नु हो, इमान्दार भई के गर्नु? काम गर्नु। खुङजङ चगिदा, सकारात्मक भावको हुनु। खुङजङ भनेको सकारात्मक, पोजिटिभ। खुङजङ भनेको पोजिटिभ, फुजङ भनेको नेगेटिभ। खुङजङ चगिदा, फुजङ चगिदा। फुजङ भनेको पोजिटिभ, फुजङ भनेको नेगेटिभ। हाम्बुरो हादा, हाम्बुरो भनेको के हो? विशेष गरेर अन्य व्यक्तिको सामग्रीहरू, सामानहरूलाई के गर्नु? जथाभावी गर्नु, सामानलाई जथाभावी है। हाम्बुरो हादा भनेको सामान जथाभावी गरिदिनु। पिहेरल छुदा, बाधा दिनु, बाधा दिनु। मुसी आधा, मुसी भनेको के हो? व्यवस्था, इग्नोर। मुसी जति इग्नोर, मुसा इनोसेन्ट। मुसी भनेको इग्नोर, मुसा इनोसेन्ट, इनोसेन्ट भनेको निर्दोष, निर्दोष भन्नु भयो होइन। मुसी इग्नोर, व्यवस्था। फुलखोइ आधा बाधा दिनु। मुसी इग्नोर, मुसा आधा भनिन्छ, मुसा निर्दोष। सरो एक आपसमा उइज्ञान विचार, सायोङ हादा प्रयोग गर्नु। खोङजाङ कारखाना, खोङजाङजाङ काम गर्ने ठाउँ पनि हुन्छ र कुनै ठाउँमा खोङजाङ जाङ भनेको त्यो कारखानाको प्रमुख व्यक्तिलाई पनि खोङजाङ जाङ भन्ने हुन्छ, प्रतिनिधि। हाङसाङ सधैँ जहिलेसुकै, आफुरो अबदेखि, थाहेङ, थाहेङ हो भन्ने हुन्छ नि, भाग्यवश हो। र छाम साँच्चै, छाम साँच्चीकै। ओके, चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस् त। छिक्चाङएसनोन कार्यस्थलमा चाहिँ सरो एक आपसमा के गर्नुपर्छ? एक आपसमा होइन, छोन्देत मारुल या हामीले छोन्देत मारुल या हामीले याद हो यो। 동료의 의견을, 동료 सहकर्मीको 의견 भनेको के हो? विचारलाई, 동료को विचारलाई के गर्नुपर्छ? 존중해야 합니다 अथवा त्यो हो।
존중해야 돼요। 존중해야 돼요 भने के रहेछ? सम्मान गर्नुपर्छ। खाची सायङानुन मुलगनुल सँगै प्रयोग गर्ने सामग्रीलाई, सँगै प्रयोग गर्ने सामग्रीलाई के गर्नु हुँदैन? हाम्बुरो हाम्यन आन्दोयो। हाम्बुरो त्यो सामानलाई जथाभावी गर्न हुँदैन। इराको इन्नुन थोङ्नियोगे काम गरिरहेको सहकर्मीलाई डडडड गर्यो भने हुँदैन। के गर्यो भने हुँदैन? फिहेरल छुम्यन, फिहेरल छुम्यन हान्दैन। गे एडजेक्टिभ प्लस गे, एडजेक्टिभ प्लस गे प्लस थोङ्सा। सुन है, अब यो गे भनेको के हो त? ई। यसमा एउटा इम्पोर्टेन्ट पार्ट छ। जस्तै अब यसमा इक्जाममा के इक्जाममा यो प्राय आउने गर्छ, 6 नम्बरको क्वेसनमा आउँथ्यो पहिला चाहिँ, अब अहिले कतिमा आउँछ त्यो थाहा छैन, तर आयो भने के गर्ने? गे गो न उन यिनीहरू राखेर आउँछ कि इक्जाममा, हो। गे गो न उन। अब पहिला चाहिँ यो गे भनेको के हो भने एडजेक्टिभमा गे लाग्दा त्यो के भन्छ? त्यो क्रिया विशेषण भन्छ। त्यो क्रिया विशेषण हो। अथवा त्यो कुरा गर्न त्यो कुरालाई केही गरी काम गर्ने विशेषण बन्छ। त्यो भनेको कुनै पनि काम कस्तो गरी गर्ने त? त्यो भनेको के हो त? भन्छ कुनै काम कस्तो तरिकाले गरेको छ, कस्तो तरिकाले खाङ्सी के तरिकाले गरेको छ भन्ने देखाउँछ। सुन है, यसको पहिला कुरा बुझ्नुहोस् त के भनेको। गे भनेको विशेषणमा लाउँछ र विशेषणमा लाउँदाखेरि अब कुनै पनि काम कस्तो तरिकाले गरेको छ, जस्तै केही खानेकुरा खायो, कसरी खाएको छ, मिठो गरी खाएको छ कि हैन, मन नपर्ने गरी खाएको छ कि। अब कोही मान्छे बोल्यो, कसरी बोलिरहेछ, माया गरी बोलिरहेछ कि रिसाई बोलिरहेछ कि कसरी बोलिरहेछ। कसैले काम गर्यो, त्यो काम कसरी गर्यो त, इमान्दार भई गरेको छ कि बेइमानी भई गरेको छ कि लापरवाही भई गरेको छ कि, बुझ्नु भएन? कुनै पनि काम कस्तो तरिकाले गरेको छ भन्ने देखाउँछ विशेषणमा गे लाउँदा। अब यहाँ विशेषणमा गे लागे लगत्तै क्रिया आउनुपर्छ, गे लागे लगत्तै क्रिया आउनुपर्छ। त्यो क्रिया कसरी गरेको भन्ने अगाडि देखाउने हो, अगाडि कसरी गर्यो त्यो भन्ने पछाडिको काम। अब त्यसैले के हुन्छ त, त्यसैले गर्दा एडजेक्टिभसँग गे लागे लगत्तै, गे टच गरे लगत्तै भव आउनुपर्छ, भव आउनुपर्छ। त्यही भएर यहाँनिर हामीले सूत्र के बनायौँ, एडजेक्टिभ प्लस गे प्लस हुङ्सा। किनकि त्यो काम कुनै पनि, अब तपाईँ यहाँ बस्नुभयो, कसरी बस्नुभयो, सहजै बस्नुभयो कि अप्ठ्यारो भएर बस्नुभयो कि हैन, जे पनि काम गरेर कसरी गर्यो। हिजो साथीहरूसँग समय बितायौ, टाइम स्पेन्ड गर्यौ, कसरी टाइम स्पेन्ड गर्यौ, रमाइलो गरी गर्यौ कि बोरिङ भई टाइम स्पेन्ड गर्यौ कि, त्यो गर्न त गर्यौ, केही न केही चिज गर्यौ, कसरी गर्यौ भन्ने कुरा जनाउने हो के हो। अझै छिङ्गुदुरागो, अझै छिङ्गुदुलागो हिजो साथीहरूसँग कसरी समय बितायो, छेमिके, छेमी इके नोरासयो, नोल्दा नोरासयो, डुले, कसरी डुल्यौ, रमाइलो गरी डुल्यौ। फिजारेल पिज्जालाई खायौ, कसरी खायौ, मासिके मिठो गरी खायौ। पिजारेल मासिके मगसयो।
피자를 맛있게 먹었어요। ल सुन्नुहोस् है, यो पछाडि आउने काम, पछाडि यहाँ जति पनि आएको छ यो पछाडि आउने काम त्यो कसरी त कपाल काट्यौ, कसरी काट्यौ? छोटो गरी काट्यौ। काम गर्यौ, कसरी काम गर्यौ? इमान्दारपूर्वक काम गर्यौ। खायौ, मिठो गरी खायौ, हैन? हो यसरी। ल अब कुरा गरौँ सिधै आइडियाको। यो मैले अघि भनिहालेँ, यहाँनिर इक्जाममा गे गो न उन भन्ने आउँछ, त्यसको लागि तपाईँले यो भ्याइयो भ्याउनै पर्यो नि, स्लो गरेर हुन्छ लाठ्या। म क्वेसन सोध्छु, ध्यान दिएर सुन है। यो खाली ठाउँ लगत्तै भ भए गे, खाली ठाउँ लगत्तै एडजेक्टिभ भए गो, र खाली ठाउँ लगत्तै के भए नाउन भए नाउन। किनकि तिम्रो सूत्र हो, सूत्र के हो भने एडजेक्टिभ प्लस गे प्लस भब, भब ओ सरी, अनि यता adjective plus go plus adjective, adjective plus noun plus noun. यो सूत्र याद गर्नु। मतलब सूत्र याद नगरे पनि केही छैन, खिन्चान आयो केही छ। खाली ठाउँको लगत्तै भब भए के चुज गर्ने, खाली ठाउँको लगत्तै एडजेक्टिभ भए गो चुज गर्ने, र खाली ठाउँ लगत्तै के भयो नाउन भए के चुज गर्ने, नाउन चुज गर्ने। जस्तै क्वेसन देखाउँछु ल म, यति भइहाल्छ त। अल्छी। अहिले क्वेसन गर्ने मात्रै, पछि त्यसलाई त भिडियो हेरेर गर्ने के, पज गरी गरी लेख्ने हो। अहिले कहाँ लेख्न गर्न थाल्यो भने त भ्याइन्न, एन्सर मात्रै भन, पछि भिडियो आउँछ पज गर्ने अनि नोट गर्ने हो। आइगो how fast. तिमीले के गर्छौ अब यहाँ गो गे नउन भन्ने देख्यौ भने, अप्सनमा गो गे नउन भन्ने देख्यौ भने खाली ठाउँको पछाडि जान्छौ हो। पछाडि खोत भनेको ठाउँ भनेको नाउन हो, खाली ठाउँको पछाडि नाउन आए के चुज गर्ने, नाउन चुज गर्ने। अब यहाँनिर खाली ठाउँको पछाडि हेर, यो आछ फेल्लियादा। फेल्लियादा भने के हो? सहज हुनु, विशेषण हो। खाली ठाउँ लगत्तै विशेषण आउँछ भने के चुज गर्ने? खाली ठाउँ लगत्तै सेङ्वाल हादा आयो। सेङ्वाल हादा भनेको जीवनयापन गर्नु क्रिया हो। क्रिया बसी के चुज गर्छौ? सुलगब के। आजिक छिनाजी आनुमेन थारुन सारामुल हाल्सु इस हादा। हादा भनेको भव हो, भवासी के चुज गर्छौ? बस। गाह्रो छ। शिक्षाङ कार्यस्थलमा डट डट सेङ्वाल हादा के हो? यो गे हो। खाली ठाउँको लगत्तै उइजा छ, उइजा भने नाउन हो, के लाउँछौ? तर हेऱ्यो सुन है, यो एउटा ओसुल इप्ता भन्ने शब्द आउँछ, खाली ठाउँमा ओसुल इप्ता आउँछ, त यसलाई चाहिँ भवकै रूपमा मान्नुपर्छ। भवै ओसुल इप्ता यो दुइटै एकैचोटि लिनुपर्छ, यसलाई फेरि ओत मात्रै लिन पाइँदैन है, ओत मात्रै लिन पाइँदैन। अब ओत मात्रै छ भने पछाडि इप्ता सिप्ता छैन भने त्यसलाई नाउन लिने, तर ओसुल इप्ता छ भने भव लिने है। कहिलेकाहीँ फेरि यो खाली ठाउँ लगत्तै ओत मात्रै छ त, मतलब ओत छ त त्यो त नाउन हो भन्ने जस्तो नजाने। जस्तै थान्जङ आधाबाट थान्जङ आगे ओसुल इप्ता भन्छ क्या, 단정하게 옷을 입어요. 단정하게 옷을 입어요 भन्ने हुन्छ। ल यो तिमीले लाउन सक्छौ। खाल्लो सिनुन इयागिरो डडडट हे हो। खाल्लोजीले कुराकानी डडट गर्छ। कसरी गर्छ? छेमी इत्ता, छेमी इत्ता छ? ए ल थप। खाल्लोजी चाहिँ कुराकानी छेमी के गर्छ? रमाइलो गर्छ। छेमी के हो? मधु सिनुन हाङसाङ ओसुल। मधुजीले जहिले पनि कपडा कस्तो लाउँछ? 단정하게 입어요। 시장에 가면 बजारमा गयो भने कपडा कस्तो किन्न सकिन्छ? 싸게 살 수 있어요। सस्तो गरी किन्न सकिन्छ। 날씨가 더워서 머리를 짧게 짧게 잘랐어요 भनेको के भयो? छोटो गरी काटे। यहाँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। यहाँ यो इसयो आशय असय भनेको यसलाई पास्ट टेन्समा बनाऊ भने हो। म्यन उम्यन थोइदा यो लगाएर बनाऊ, अनि आशय असय यो पनि पास्टमा बनाऊ, यो पनि पास्टमा बनाऊ है त। 진수씨 휴게실 청소했어요। 휴게실 आराम कक्ष सफा गर्नुभयो। ने 휴게실이 지저분해서 휴게실 चाहिँ 지저분 लथालिङ्ग भएर कसरी गर्यो? 깨끗하게 청소했어요। पास्ट टेन्समा बनाउने क्या? 청소했어요। 깨끗하게 청소했어요। 북함씨, 북함지 지하철에서 सबवे स्टेसनमा कसरी बोल्दैछ? 크게, 크게 말하면 안 돼요। 크게 말하면 안 돼요। चर्को स्वरमा बोल्यो भने हुँदैन। 알았어요। 작은 소리로 말할게요। सानो साउन्डमा कुराकानी गर्नेछु। 아지자씨 날씨가 추운데 빨리 일 마치고 들어오세요। आजिजासी मौसम गर्मी चिसो भएकोले छिट्टै काम सकेर प्रवेश भित्र आउनुहोस्। 괜찮아요। ठिकै छ। 옷을 따뜻하게 입었어요। अथवा 뜨겁게 입었어요 भने नि भयो। 따뜻하게 입었어요 अथवा 뜨겁게 입었어요। 갈로시 어제 몇 시에 퇴근했어요? हिजो कति बजे कामबाट छुट्नुभयो? 일이 많아서 काम धेरै भएर कसरी नुक्के नुक्के 퇴근했어요। अब यहाँ जति पनि छ के को पछाडि भब लाएर बनाएको वाक्यहरू छ भन्ने कुरालाई याद गरौँ हो। पछि योलाई भिडियो आउँछ अब, अनि हेर्ने, नोट गर्ने, अनि यो संवाद 2 भन्दा पछाडि हामीले भोलि पढ्ने। आजलाई यति गर्ने।